हेलो साथीहरू नमस्कार, हजुरहरूलाई ज्ञान सेवा केन्द्रमा स्वागत छ। आज नेपाली सेनाले सैन्य पदका लागि भारी मात्रामा विज्ञापन गरेको छ। सो विज्ञापनबारे यो भिडियो मार्फत सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। विज्ञापन प्रकाशन मिति 2081 साल 12 महिना 29 गते। नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेका सैन्य पद खुला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नका लागि देहायका योग्यता पुगेका इच्छुक नेपाली नागरिकले नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np बाट अनलाइन दरखास्त फारम भरी उम्मेद्वार स्वयंले सोको हार्ड कपी प्रिन्ट आउट गरी तोकिएको भर्ना केन्द्रमा बुझाउने वा उम्मेद्वार स्वयं भर्ना केन्द्रमा उपस्थित भई दरखास्त फारम भरी रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। आवश्यक पद सङ्ख्या र भर्ना छनौट केन्द्रहरू:
नारायणहिटी काठमाडौँबाट
325 जना, त्यसैगरी सूर्यविनायक भक्तपुरबाट 100 जना, त्यसैगरी इटहरी सुनसरीबाट 175 जना, त्यसैगरी ओदिन पाँचथरबाट 75 जना, त्यसैगरी हिले धनकुटाबाट 75 जना, त्यसैगरी बर्दिवास महोत्तरीबाट 125 जना, त्यसैगरी जितपुर बाराबाट 75 जना,
रामेछापबाट 50
जना, त्यसैगरी हेटौडा मकवानपुरबाट 75 जना, त्यसैगरी चितवन भरतपुर चितवनबाट 75 जना, त्यसैगरी गजुरी धादिङबाट 75 जना, त्यसैगरी विजयपुर कास्कीबाट 175 जना, त्यसैगरी सेराडिल बागलुङबाट 50 जना, त्यसैगरी गोर्खाबाट 50 जना, त्यसैगरी योगीकुटी बुटवलबाट 275 जना, त्यसैगरी ढाँगीथुम गुल्मीबाट 50 जना, त्यसैगरी भरतपुर दाङबाट 100 जना, त्यसैगरी लिवाङ रोल्पाबाट 50 जना, त्यसैगरी टिमारे सुर्खेतबाट 325 जना, त्यसैगरी नेपालगञ्ज बाँकेबाट 175 जना, त्यसैगरी देवलडाँडा जुम्लाबाट 50 जना, त्यसैगरी तेघरी कैलालीबाट 200 जना, त्यसैगरी भगतपुर कञ्चनपुरबाट 150 जना, त्यसैगरी दिपाइल डोटीबाट 75 जना र दह डडेलधुराबाट
50 जनाका लागि आवेदन गरेको छ।
त्यसैगरी दरखास्त फारम पेश गर्ने मिति र स्थान। दरखास्त मिति 2081 साल 12 महिना 29 गतेदेखि मिति 2082 साल 1 महिना 27 गतेसम्म र दोब्बर दस्तुर बुझाई मिति 2082 साल 1 महिना 28 गतेदेखि मिति 2082 साल 2 महिना 3 गतेसम्म थप दिन 7 हुनेछ। एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा पर्न गएमा उक्त मितिभन्दा पछाडिको कार्यालय खुल्ने दिनमा दरखास्त दस्तुर राजस्व बुझाई दरखास्त फारम दर्ता गर्न सकिनेछ। त्यसैगरी स्थान आफूलाई पाइप पर्ने तोकिएको भर्ना केन्द्रमा। त्यसैगरी दरखास्त दस्तुर दरखास्त फारम बुझाउँदा रु 150 दस्तुर दाखिला गरेको भाउचर बुझाउनु पर्नेछ। तर एउटै विज्ञापन नम्बरमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर लाग्नेछ। उम्मेद्वार स्वयंले सम्बन्धित भर्ना केन्द्रले तोकेको बैंक खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर 14224 परीक्षा शुल्क खातामा जम्मा गरी सोको सकल भाउचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। आवश्यक योग्यता। न्यूनतम शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्ण गरेको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ। एसएलसी, एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले कक्षा 8 को प्रमाणपत्र बुझाउन नपर्ने, तर एसएलसी, एसईई सहित सोभन्दा माथिको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। त्यसैगरी लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएका प्रमाणपत्रको हकमा कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम जीपीए 2 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। त्यसैगरी एसएलसी, एसईई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्र न्यूनतम जीपीए 2, सीजीपीए 1.6 अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने।
त्यसैगरी लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा कक्षा 8 र एसईई को शैक्षिक योग्यताको हकमा न्यूनतम जीपीए 2 वा सो भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। त्यसैगरी कक्षा 12 को शैक्षिक योग्यताको हकमा जीपीए 1.6 वा सो भन्दा माथि हुनुपर्ने र मूल प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। त्यसैगरी शारीरिक योग्यता पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्ने, महिलाको हकमा उचाइ न्यूनतम 5 फिट हुनुपर्ने। पुरुषको हकमा छाती नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च हुनुपर्ने। वजन न्यूनतम 50 केजी हुनुपर्ने। त्यसैगरी महिलाको हकमा वजन 40 केजी हुनुपर्ने। चस्मा प्रयोग गर्ने भएमा आँखा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अन्य योग्यता एकचोटि हेर्नुहोला यो। त्यसैगरी उमेरको हद, उम्मेद्वारहरूले दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 1 महिना 27 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्ने। त्यसैगरी नेपाली सेनाको बहालवाला उम्मेद्वारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्ने। नेपाली सेनाका बहालवाला उम्मेद्वारहरूका लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2082 साल 1 महिना 27 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्ष पुरा भएको हुनुपर्ने। युनिटपतिको सिफारिस पेश गर्नुपर्नेछ। त्यसैगरी दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहको योग्यताको प्रमाणपत्रको लब्धाङ्ग पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल प्रोभिजनल प्रमाणपत्र, नेपालका विद्यालय विश्वविद्यालयहरू बाहेक अन्य बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेको हकमा पाठ्यक्रम विकास केन्द्र त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यसैगरी शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू भएमा सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटक लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएका र कर्तव्य पालनाको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धित उम्मेद्वारहरू स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्ति भरण अधिकार पत्र, पेन्सन पट्टा वा वीरगति वा अशक्त भनी उल्लेख भएको व्यवहारको प्रमाणित प्रतिलिपि प्रति 1। त्यसैगरी बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 संशोधन सहितको नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि प्रति 1। त्यसैगरी सम्बन्धित उम्मेद्वारसँगको नाता प्रमाणितको प्रतिलिपि 1 प्रति। त्यसैगरी फोटोग्राफ, उम्मेद्वारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एउटै किसिमको फोटो पुरुषको हकमा दारी र कपाल काटेको प्रति 4 र 2x2 साइजको फोटो प्रति 1 दरखास्त साथ पेश गर्नुपर्नेछ। त्यसैगरी परीक्षाका लागि सम्पर्क मिति र स्थान, दरखास्त फारम दर्ता पश्चात मिति 2082 साल 2 महिना 14 गतेको 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा। त्यसैगरी छनौट प्रक्रिया एकचोटि हेर्नुहोला। त्यसैगरी तलब, भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू यो एकचोटि हेर्नुहोला। त्यसैगरी अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गएर जोइन नेपाल आर्मी भित्र वा भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np मा भएको एप्लाई अनलाइनमा क्लिक गरी आवेदन दिन सक्नुहुनेछ। अनलाइन दरखास्त फारम भर्न केही प्राविधिक कठिनाई भएमा सम्बन्धित भर्ना केन्द्रको सम्पर्क नम्बरमा सम्पर्क गर्न सकिनेछ। यस विज्ञापनको विस्तृत विवरण तथा छनौट परीक्षा सम्बन्धी सबै सूचना श्री भर्ना छनौट निर्देशनालयको आधिकारिक पोर्टल vacancy.nepalarmy.mil.np भित्र भ्याकेन्सी एन्ड रिक्वायरमेन्ट्समा र पाठ्यक्रम आर्मी सिलेबसमा हेर्न सकिनेछ। सिलेबसबारे मैले एउटा भिडियो छुट्टै बनाएको छु, त्यो भिडियो पनि हेर्नुहोला एकचोटि।
यो नै थियो विज्ञापनको सम्पूर्ण कुराको जानकारी। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद।